जसपा नेपालद्वारा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता। प्रतिनिधि सभामा प्रभाव नपरे पनि राष्ट्रसभामा सरकार अल्पमतमा। डेंगी संक्रमण नियन्त्रण गर्न सचेतना राष्ट्रिय अभियान प्रारम्भ। आम नागरिकलाई संक्रमणबाट जोगाउनु सबैको दायित्व भएको स्वास्थ्य मन्त्री पौडेलको भनाई। मध्य प्रदेशमा वर्षा नहुँदा धान रोपाई प्रभावित, खाद्य संकट निम्तन सक्ने चिन्ता। गाजा क्षेत्रमा अमेरिका समर्थित मानवीय सहायता केन्द्रमा भागदौड मच्चिँदा कम्तीमा 20 जनाको मृत्यु। र एन्फा अन्डर 16 युथ लिग फुटबलमा चर्च बोइज युनाइटेडको दोस्रो जित, हिमालयन शेर्पा र फ्रेन्च क्लबबीच गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वसँग सरकारमा सहभागी हुने गरी छलफल गरेको केही दिन पश्चात जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेको हो। पार्टीको संसदीय दलको बैठकले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको सांसद प्रकाश अधिकारीले जानकारी दिनुभयो। आफूहरूले उठाएका मुद्दामा प्रधानमन्त्रीबाट सकारात्मक जवाफ नआएपछि समर्थन फिर्ता लिने निष्कर्षमा पुगेको अधिकारीको भनाइ छ। संघीय संसदको दुवै सदनमा गरी 8 सांसद भएको जसपा नेपालले समर्थन फिर्ता लिएको हो। प्रतिनिधि सभामा 5 सांसद भएको जसपा नेपालले समर्थन फिर्ता लिए पनि सरकारलाई संसदीय अङ्कगणितको हिसाबमा कुनै फरक नपर्ने देखिन्छ। राष्ट्रिय सभामा भने सो पार्टीका 3 सांसद छन्। जसपा नेपालले समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा भने सत्तापक्ष अल्पमतमा पर्ने भएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारको पक्षमा काङ्ग्रेसका 16, एमालेका 10, लोसपाका 1 र मनोनित 1 सांसद मात्रै छन्। अब राष्ट्रिय सभाको विपक्षमा बहुमत हुने देखिएको छ। माओवादीका 17, एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, मनोनित 1 र जनमोर्चाका 1 गरी 30 सांसद विपक्षमा हुनेछन्। ओली नेतृत्वको सरकारले एक वर्ष व्यतीत गरेको अवस्थामा एक सत्तारूढ घटक जसपाले समर्थन फिर्ता लिएको हो।
सरकारले डेंगी संक्रमण नियन्त्रण गर्न सचेतना राष्ट्रिय अभियान घोषणा गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगी नियन्त्रण गर्नका लागि साउन महिनालाई डेंगी सचेतना महिनाका रूपमा राष्ट्रिय अभियान सञ्चालन गर्ने घोषणा गर्नुभएको हो। अभियानका क्रममा हरेक शुक्रबार सार्वजनिक स्थलमा सरसफाई तथा लामखुट्टे प्रजनन स्थलको खोजी र नष्ट गर्ने, तिनै तहमा छलफल र पैरवी गर्ने तथा डेंगीको जोखिम, लक्षण र रोकथामबारे जनचेतना फैलाउने लगायत गतिविधि गरिने मन्त्रालयले जनाएको छ। राष्ट्रिय अभियान घोषणा गर्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले साउनबाट डेंगी संक्रमणको जोखिम हुने भएकाले सचेतना अभियान सञ्चालन गर्न लागि बताउनुभयो। डेंगी संक्रमणका सबै आधार नष्ट गर्ने गरी काम गर्नुपर्ने मन्त्री पौडेलको भनाइ छ।
सरकारी सबै कार्यालयलाई लामखुट्टे रहित, लार्भा रहित बनाऊ, त्यसको उत्पादन हुने जुन आधारहरू हो त्यसलाई नष्ट गरौँ। यो 4 महिना कुनै पनि निर्माणको काम नगरौँ। यो 4 महिना निर्माण सामग्री यत्र यत्र तत्र फाल्ने काम नगरौँ। यो 4 महिना कहीँ पनि खाल्डो नखनौँ। यो 4 महिना कहीँ पानी परेको छ भने त्यो जम्न नदिउँ। कहीँ टायरहरू छन् भने व्यवस्थापन गरौँ। लार्भा उत्पादनका जति पनि आधार छन् ती सबै नष्ट गरौँ।
डेंगी सम्बन्धी सचेतना राष्ट्रिय अभियान कार्यान्वयनमा सबै पक्षको सहयोग हुनुपर्ने मन्त्री पौडेलले बताउनुभयो। आम नागरिकलाई संक्रमणबाट जोगाउनु सबैको दायित्व भएको उहाँको भनाइ छ।
मेरो लापरवाहीले अरूलाई समस्या नआउने, अरूलाई दुःख नपर्ने स्थिति म निर्माण गर्न चाहन्छु। त्यसैले व्यक्ति आफै सचेत भएर गर्न सक्ने काममा हामी किन अग्रसर नहुने? फेरि हाम्रो दायित्व त यस्ता सङ्क्रमणहरूबाट आम नागरिकलाई बचाउने हाम्रो दायित्व हो, जोगाउने हाम्रो दायित्व हो। त्यो दायित्व पुरा गर्नका निम्ति हामीले गर्ने अर्को कामै छैन यो बाहेक। त्यस हुनाले यो काम कम्तीमा हामी रहेको ठाउँमा व्यवस्थित ढङ्गले गरौँ।
डेंगी संक्रमण भदौदेखि कार्तिकसम्म उच्च रहने विज्ञहरूले बताएका छन्। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा मात्र नेपालमा 50,000 बढी डेंगी संक्रमित भएका छन्। सन् 2024मा विश्वभर 1 करोड 40 लाख बढी व्यक्तिमा डेंगी संक्रमण भएको र 11,000 भन्दा बढीको मृत्यु भएको तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
समयमा वर्षा नहुँदा मधेस सरकारले प्रदेशलाई केही दिनअघि सुकाग्रस्त क्षेत्र घोषणा गर्यो। वातावरणीय प्रभावले धान रोपाई प्रभावित भएको छ भने रोपिएका खेतमा समेत चिरा पर्न थालेको छ। मनसुनको याममा देखिएको खडेरीले कृषि उत्पादन सङ्कटमा पर्न सक्ने निष्कर्ष निकालिएको छ। कतिपय ठाउँमा त पिउने पानीको समेत समस्या छ।
वातावरणीय असन्तुलनका कारण मध्य प्रदेशमा उत्पन्न खडेरीको अवस्थालाई मध्यनजर गर्दै प्रदेश सरकारले सुखाग्रस्त घोषणा गरेको छ। मधेसका किसानलाई तत्काल सहयोग गर्नुपर्ने भन्दै आवश्यक राहतका लागि संघीय सरकारसँग आग्रह समेत गरेको छ। यस्तै कृषि क्षेत्रमा क्रियाशील विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय दात्री संस्थालाई समेत खडेरीबाट प्रभावित किसानलाई सहयोग गर्न मधेस सरकारले आह्वान गरेको छ। राहतका लागि संघीय सरकारले कस्तो प्रक्रिया अघि सारेको छ त? कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सूचना अधिकारी महानन्द जोशी भन्छन्,
के कसरी अगाडि बढ्न सकिन्छ, कस्तो खालको सहयोग प्रदेश सरकारलाई गर्न सकिन्छ अथवा किसानलाई गर्न सकिन्छ भन्ने बारे चाहिँ उच्च तहमा एक खालको छलफलको सुरुवात भएको छ। तथापि अहिले सङ्घीय बजेट आइसकेको हुनाले अहिले नै बजेटमा केही कुरा राखेर अगाडि बढ्न सम्भव देखिन्न। तथापि हामी छलफलकै क्रममा छौँ।
चुरे क्षेत्रको वन विनाशले पानीको स्रोत सुकाउँदै लगेको छ। भूमिगत जलको अत्यधिक र अनियन्त्रित दोहनले चापाकल, इनार र बोरिङका पानीका स्रोतहरू रित्तिँदै गएका छन्। पानी रिचार्ज गर्ने स्रोत नै छैनन्। मधेसको समग्र उत्पादन नै खस्किएपछि चिन्ता बढेको छ। चुरे तथा वनजंगल संरक्षण अभियान नेपालका अभियन्ता सुनिल यादव भन्छन्,
हामीहरूले यही स्थिति हेरेर आजभन्दा एक साल पहिला हामीहरू भाँडा लिएर सिंहदरबार अगाडि गएर हामीहरू 102 दिन आन्दोलन गरेर 25 दिन पैदल हिँडेर गए अनि धरना दिएर गरेर 102 दिन हामी आन्दोलन गर्दा न त त्यो बेला सरकार नै गम्भीर भए, न त सरकारवाला विभिन्न सङ्घ सङ्गठन नै गम्भीर भए।
किसानलाई राहत उपलब्ध गराउनु पर्ने माग गरिरहँदा मध्य प्रदेश सरकारले खानेपानीको वितरण कार्य अघि बढाएको छ। ट्याङ्कर र दमकलबाट खानेपानी वितरण सुरु भएको छ। यसरी तत्कालका लागि पानी वितरण गर्नु हाहाकारबाट बच्ने एउटा उपाय भए पनि यो दीर्घकालीन बन्न सक्दैन। खानेपानी वितरण राजनैतिक खपतका लागि मात्र भएको अभियन्ता यादवले टिप्पणी गरे। उनी भन्छन्,
चुरे हो, वन जङ्गल हो, नदी नाला हो, खोला हो, ताल तलैया हो, इनारहरू हो, को जबसम्म संरक्षण हुँदैन तबसम्म त तपाईँको दीर्घकालीन रूपमा जुन मधेसमा पानीको समस्याको जुन सिर्जना भएको छ कुनै हालतमा समाधान हुँदैन। आज हामी डिप बोरिङ आज 300मा पानी नपाएर 500को डिप बोरिङ हलाउँछौँ, भोलि त्यहाँको पनि लिएर गयो भने हामीहरू के गर्ने? त्यो भएर एकातिर सरकारले यसमा गम्भीर हुनुपर्छ। राजनीतिक इस्यु बनाइयो भने भोलिको दिनमा तराईबाट विस्थापित हुनु बाहेक म कुनै विकल्प हेरेको छैन।
मध्य प्रदेश सुक्खाग्रस्तको गम्भीर अवस्थामा पुग्नुका कारण धेरै छन्। सतह सिंचाईको संकट, वर्षा चक्रको अस्थिरता, भूमिगत जलको तीव्र गिरावट र राज्यको लापरवाहीले गर्दा सुक्खाग्रस्तको गम्भीर अवस्थामा पुगेको कतिपयको बुझाइ छ, जसले खाद्य सुरक्षालाई चुनौती दिएको मध्य प्रदेश सरकार कृषि विकास निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत प्रदीप कुमार यादवले बताए। उनी भन्छन्,
धान चाहिँ फलिएन भने सबभन्दा त पहिला खाद्यान्नको सङ्कट हुन्छ। किसानहरूले आफ्नो घरमा चाहिँ स्टोर गरेर राखेछ, त्यो त 6 महिना 1 वर्षसम्म चल्छ। त्यसपछि 1 वर्षपछि त हामीलाई चाहिँ चामल धानको चाहिँ अभाव हुन्छ, खाद्यान्नको अभाव हुन्छ।
मध्य प्रदेशको कृषि विकास निर्देशनालयको पछिल्लो तथ्याङ्क अनुसार 36% मात्र धान रोपाइँ सम्पन्न भएको छ। प्रदेश सरकारले सुखाग्रस्त घोषणा गर्दै राहत प्याकेजका लागि संघीय सरकारसँग गुहार मागेको छ, तर दीर्घकालीन समाधानका लागि कुनै ठोस नीति अघि सारेको छैन। मुख्यमन्त्री सतीश कुमार सिंह भन्छन्,
यो नेपाली सेनाको मार्फत यो सञ्चालन गरिने हो। खर्चहरू प्रदेश सरकारबाट बेहोर्ने र त्यहाँबाट सकिसके पछाडि यो बारुण यन्त्र हामीले पछि सम्बन्धित पालिकाहरूलाई पनि हस्तान्तरण गरिहाल्छौँ। यो नयाँ अहिले चाहिँ युटिलाइज होस्, विपद व्यवस्थापनबाट निर्णय गरेर हामी यसलाई पठाइरहेको छौँ र यो एउटा चाहिँ ठुलो जनतामा चाहिँ आशकोमा जान्छ र यो यसबाट चाहिँ धेरै फाइदा हुन्छ।
समयमा वर्षा नहुँदा मधेस र कोशी प्रदेशमा धान रोपाइँ हुन सकेको छैन। धानको मुख्य उत्पादन क्षेत्रमा नै रोपाइँ नहुँदा ठूलो मात्रामा खाद्यान्न आयात गर्नुपर्ने कृषि विज्ञको भनाइ छ। यस्तै विभिन्न देशमा भइरहेका युद्धका कारण पनि आयात नहुने सम्भावना रहेको तथा आय आर्जन र उत्पादनमा नकारात्मक असर पर्ने उनीहरूको धारणा छ। खाद्य सुरक्षा विज्ञ डाक्टर देवेन्द्र गौचन भन्छन्,
आधा उत्पादन कम हुने बित्तिकै मधेसमा अब नेपालको खाद्य सुरक्षामा निकै समस्या पर्छ, नकारात्मक असर पर्छ। किनभने सिजनमा गएको वर्ष सबभन्दा बढी धान उत्पादन भएको थियो 59 लाख मेट्रिक टन। त्यस बेलामा त अझ हामीले झन्डै 40 अरबको धान चामल आयात गऱ्यौँ भने अब यो वर्ष खडेरीको कारणले उत्पादन अब कम हुन साथ ठुलो मात्रामा आयात गर्नुपर्ने हुन्छ र खाद्य सङ्कट समस्या हुन्छ। किनभने धान चाहिँ नेपालको प्रमुख खाद्यान्न खानाको एउटा स्रोत हो।
साउनभर पनि वर्षा नभए धानको सट्टा अन्य बाली लगाउन सकिने विकल्प विज्ञहरूले सुझाएका छन्। त्यसका लागि तिनै तहका सरकारले किसानलाई सहयोग गर्नुपर्ने खाद्य सुरक्षा विज्ञ गौचनले बताए।
अर्को महिनासम्म पानी पर्ने अवस्था आयो भने धानमा पनि अब अलि छिटो पाक्ने हैन, सर्ट ड्युरेसन भेराइटिज भन्छ, बिउ बिजनमा छिटो पाक्ने जातहरू त्यस्ता छनौट गरेर लगाउनु पर्यो। किनभने अब लेट अब ढिलाइ रोप्दाखेरि नर्मल खाले धानका जातहरूले उत्पादन दिन सक्ने अवस्था हुँदैन, चिसो लाग्छ मङ्सिरसम्ममा। छिटो पाक्ने धानका जातहरू लगाउनु पर्यो। सुक्खाग्रस्त क्षेत्र छ, अझै उच्चा खेत छ भन्छ, अपल्यान्ड भन्छ, पानी पर्ने सम्भावना छैन भने अरू बालीहरू धानको सट्टामा पानी कम चाहिने बालीहरू उखु खेती गर्ने हैन, अथवा मकै लगाउने वा अरू कम पानीमा हुन सक्ने बालीहरूमा चाहिँ जानुपर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले, प्रदेश सरकार, नेपाल सरकार, स्थानीय सरकारले के भने त्यो सम्बन्धी प्रविधि, बिउ बिजन, प्राविधिक सुझावहरू किसानलाई दिनुपर्ने हुन्छ।
एकातर्फ चुरे विनाश र जलवायु असन्तुलन, अर्कोतर्फ जलस्रोतको असीमित दोहन र सरकारको असक्षमताले अहिलेको अवस्था निम्तिएको जनताले गुनासो गरेका छन्। यही अवस्था रहिरहे मध्य प्रदेशका जनता विस्थापित हुने स्थिति आउने भन्दै चिन्ता समेत बढेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
स्पेनको सेभियामा भएको राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन भिजिट भिसामा गएकाहरू नफर्किएको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। सीआईबीले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी होबिन्द्र बोगटीको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिले हिजोबाटै काम थाल्दै भारतको दिल्ली स्थित स्पेनिस दूतावाससँग सम्मेलनमा सहभागी हुन गएकाको सूची मागेको छ। स्पेनमा असार 16 देखि 19 गतेसम्म आयोजना भएको कार्यक्रममा सहभागी हुन गएका मध्ये 73 जना नफर्किएपछि रकम असुलेर असम्बन्धित व्यक्तिलाई पठाइएको आशंका गरिएको छ। सम्मेलनमा भाग लिन भन्दै 2 साताको अवधिमा सरकारी भ्रमण टोली बाहेक साधारण भिजा प्रयोग गरी 82 नेपाली स्पेन पुगेको देखिएको छ। तीमध्ये 73 जना अझै फर्किएका छैनन्। सोही विषयमा छानबिन गर्न प्रहरी सीआईबीले समिति गठन गरेको हो। स्पेनबाट नफर्किने मध्ये कतिपय संगठित गिरोहको योजनामा रकम बुझाएर गएको हुन सक्ने आशंका गरिएको छ। सो विषयबारे छानबिन गर्न विपक्षी माओवादी केन्द्र, रासोपा, राप्रपा लगायत दलले माग गर्दै आएका छन्।
कामको सिलसिलामा भारतको गुजरात पुगी असहज परिस्थिति झेलिरहेका 5 नेपाली मजदुरको उद्धार गरिएको छ। गुजरातको जोहारापुरा गाउँ स्थित रामदेव कोल्ड स्टोरमा काम गर्ने सप्तरीको तिरहुत गाउँपालिका र हनुमान नगर कंकालिनी नगरपालिकाका 5 जना मजदुरको उद्धार गरी परिवार समक्ष जिम्मा लगाइएको हो। काम लगाउने ठेकेदारले कुटपिट सहित मानसिक तथा शारीरिक यातना दिने गरेको उनीहरूको भनाइ छ। सम्झौता अनुसारको पारिश्रमिक दिनुको सट्टा कार्यक्षेत्रमा डर धम्की देखाई श्रम शोषणमा परेका 60 वर्षीय सकलदेव सदा र 28 वर्षीय चन्दन खङ र शैलेन्द्र सदासहित 5 जनालाई सकुशल उद्धार गरिएको तिरहुत गाउँपालिकाका अध्यक्ष विजय यादवले जानकारी दिनुभयो।
गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा तीनै तहका सरकारबीच समन्वय र सहकार्य जरुरी रहेको बताउनु भएको छ। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले संघ, प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकार बाँडफाँडमा पनि विपद व्यवस्थापन तीनैवटा तहको कार्यक्षेत्रमा पर्ने बताउनु भएको हो। सातवटै प्रदेशमा आपतकालीन गोदाम घरहरू रहेको भन्दै उहाँले ती गोदाम घर सञ्चालन प्रदेश सरकारले गर्ने गरी हस्तान्तरण गरिएको जानकारी दिनुभयो। गृहमन्त्री लेखकले नागरिकसँगको सबैभन्दा नजिकै स्थानीय जनप्रतिनिधि रहने भएकाले आपतकालीन गोदाम घरहरू पालिका स्तरमा स्थापना गरेर तल्लो तहसम्म विपद व्यवस्थापनका लागि सक्षम बनाउनु पर्नेमा जोड दिनुभयो।
सिराहाको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाह स्वतः निलम्बनमा परेका छन्। घुस रकमसहित आज पक्राउ परेसँगै शाह स्वतः निलम्बनमा परेका हुन्। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार भ्रष्टाचार जन्य कसुरमा पक्राउ परे वा मुद्दा दर्ता भएमा सार्वजनिक पदमा भएका व्यक्ति निलम्बनमा पर्ने गर्दछन्। मेयर शाहलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले आज कार्यालयबाट 1 लाख रुपियाँ घुससहित रङ्गेहात पक्राउ गरेको थियो। नगरपालिकामा 20 लाख बजेटमा निर्माण भएको एक उपभोक्ता समितिसँग शाहले 20% कमिसन मागेको आरोप छ, तर उपभोक्ता समितिले रकम दिन नसकेपछि मेयर शाहले योजनाको चेक दिन नमानेको बताइएको छ।
अब आर्थिक प्रसङ्ग। पर्साको वीरगञ्ज स्थित प्रेस्टिज कार्पेट इन्डस्ट्रिजले पहिलो पटक नेपाली कार्पेट तेस्रो मुलुक निर्यात सुरु गरेको छ। 1,25,000 वर्ग फिट कार्पेट आज अमेरिका, दुबई र केन्या निकासी गरिएको उद्योगका सञ्चालक एवं वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतमले जानकारी दिनुभयो। स्वदेशमै कार्पेट उत्पादन हुन थालेपछि 7 वर्षको अवधिमा विदेशी उत्पादन तथा आयातलाई पूर्ण रूपले प्रतिस्थापन गरेर स्वदेशी बजार लिन सफल भएको गौतमको भनाइ छ। वार्षिक 20 लाख वर्गमिटर उत्पादन क्षमता रहेको उद्योगले हाल वार्षिक नेपालको माग अनुसार 12 लाख वर्गमिटर कार्पेट उत्पादन गर्दै आएको छ। यसअघि स्वदेशमा कार्पेट उद्योग नहुँदा वर्षेनी टर्की, थाइल्याण्ड, भारत र चीनबाट 800 देखि 1000 करोड वर्गमिटर कार्पेट नेपालमा आयात हुने गरेको थियो।
अबदेखि हरेक वर्षको साउन 16 गते राष्ट्रिय कोदो दिवस मनाइने भएको छ। मन्त्रिपरिषद बैठकले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको हो। बहुगुणी अन्नका रूपमा रहेको कोदो खेती कम भइरहेको अवस्थामा सरकारले साउनमा राष्ट्रिय दिवस मनाउने निर्णय गरेको हो। सरकारले धान, मकै र गहुँलाई राष्ट्रिय बाली घोषणा गरेको छ। कृषि मन्त्रालयका अनुसार 77वटै जिल्लामा उत्पादन गर्न सकिने कोदोको खेती 60 मिटरदेखि 3650 मिटर उचाइसम्म गर्न सकिन्छ। उत्पादनको हिसाबले सबैभन्दा बढी सम्भावना कर्णालीमा रहेको राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्र जिन बैङ्कले जनाएको छ। कृषि मन्त्रालयका अनुसार 2078-79 मा 2,67,071 हेक्टरमा खेती र 3,39,462 टन उत्पादन भएको थियो।
अब नेप्से सेयर कारोबार मापक नेप्से परिसूचक आज 34.61 अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा 1.25% बढेपछि समग्र नेप्से 2794.78 बिन्दुमा उक्लेको छ। अघिल्लो दिन 34.46 अङ्कले बढेको नेप्सेले आज पनि सोही प्रवृत्ति पछ्याएको हो। आज 99,505 पटकको कारोबारबाट 4,31,11,416 किता सेयर किनबेच भएका छन्। ती किनबेचमा 14 अर्ब 3 करोड 48 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा अमेरिका समर्थित मानवीय सहायता केन्द्रमा भागदौड मचिँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। अमेरिका र इजरायल समर्थित मानवीय सहायता संस्थाद्वारा सञ्चालित सहायता वितरण केन्द्रमा भएको भागदौडमा सो हताहती भएको हो। सो भागदौडका क्रममा मृत्यु हुने अधिकांश प्यालेस्टिनी नागरिकको मृत्यु भएको सहायता केन्द्रले जनाएको छ। हतियारधारीको समूहले आतंक मचाउँदा सो घटना भएको स्थानीय अस्पताललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो समूह हमाससँग सम्बन्धित रहेको मानवीय सहायता केन्द्रले बताएको छ। खाद्यान्न सामग्री वितरणका क्रममा हजारौं सर्वसाधारण जम्मा भएका बेला सो घटना भएको हो। सो सहायता केन्द्रले भने इजरायली सेना भएको क्षेत्रमा निजी ठेकेदार मार्फत सहायता सामग्री वितरण समेत गर्दै आएको छ। यता संयुक्त राष्ट्रसङ्घले भने सो कार्यलाई अनैतिक भएको बताएको छ।
अमेरिकाले लगाएको उच्च करका कारण दक्षिण अफ्रिकामा 1 लाख नागरिक बेरोजगार हुन सक्ने देखिएको छ। आगामी अगस्तबाट लागू हुने घोषणा भएको अमेरिकाको कर सम्बन्धी नीतिले कृषि लगायत क्षेत्रमा संलग्न व्यक्तिले बेरोजगारीको सामना गर्नुपर्ने देखिएको हो। दक्षिण अफ्रिकी रिजर्भ ब्याङ्कका गभर्नरले अमेरिकाको कर नीतिका कारण आगामी दिनमा अफ्रिकाले आर्थिक क्षेत्रमा ठूलो चुनौतीको सामना गर्नुपर्ने बताएका छन्। अमेरिकाका राष्ट्रपति ट्रम्पले घोषणा गरेको कर नीतिले कृषिमा काम गर्ने दक्ष जनशक्तिमा प्रभाव पार्ने देखिएको हो। अमेरिकाको कर नीति घोषणा भएता दक्षिण अफ्रिकाबाट निर्यात हुने विभिन्न सवारीको व्यापार समेत 80% घटेको समाचारमा जनाइएको छ। विश्वकै उच्च बेरोजगारीको दर रहेको दक्षिण अफ्रिकामा पछिल्लो विवरण अनुसार 43% बेरोजगार हुन सक्ने देखिएको हो।
अब खेल प्रसङ्ग। साबिक विजेता चर्च बोइज युनाइटेडले एन्फा अन्डर 16 युथ लिग फुटबलमा दोस्रो जित निकालेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा चर्च बोइजले सातोबाटो युथ क्लबलाई 9-2 गोलले पराजित गरेको हो। जितसँगै चर्च बोइज 5 खेलमा 6 अङ्क जोड्दै अङ्क तालिकाको 8औं स्थानमा उक्लिएको छ। सातोबाटो अङ्कविहीन छ। चर्च बोइजको जितमा स्वप्निल दर्नाल र सुशान्त थापा मगरले ह्याट्रिक गरे। त्यस्तै सुजन तामाङले 2 तथा पारस ऐडीले 1 गोल गरे। सातोबाटोका विमलेन्द्र कुमार कुशवाहा र युवराज भट्टराईले 1-1 गोल गरे। यसैबीच आजै भएको अर्को खेलमा हिमालयन शेर्पा र फ्रेन्ड्स क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यो नतिजासँगै फ्रेन्ड्सले 5 खेलबाट 10 अङ्क जोडेको छ। समान खेल खेलेको हिमालयन शेर्पाको 8 अङ्क छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।